Hello everyone, welcome to my channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले उता घर फर्केर, अनि आज चाहिँ आजदेखि 5 दिनसम्म पठाउले मलाई छुट्टी दिएको छ। तैँले धेरै पठाउ गरिस्, अब घरमै बसेर चिलान भनेर सुत्न पठाइदियो। आज चाहिँ पठाउले मेरो अकाउन्ट सस्पेन्ड हानिदियो, त्यो पनि 5 दिनको लागि। हिजो चाहिँ के भएको थियो भनेपछि म हिजो बेलुकातिर अलि राति राति टाइममा पठाउ गर्दै थिएँ। अनि त्यसपछि एउटा रिक्वेस्ट आयो के, एउटा रिक्वेस्ट आयो है। त्यसपछि म चाहिँ उहाँलाई पिकअप गर्न गएँ, पिकअप पनि गरेँ। तर अब जाने बेला स्टार्ट गर्नुपर्छ, स्टार्ट गर्ने बेलासम्म मेरो ब्यालेन्स नै सकियो कि मोबाइलको, चिल निल भइदियो ब्यालेन्स। त्यसपछि स्टार्ट गर्न मिलेन। अनि म त्यत्तिकै म्यामलाई चाहिँ उहाँको लोकेसनसम्म पुगाइदिएँ। अनि पुगाएर मैले ब्यालेन्स स्यालेन्स राखेँ। अनि त्यति बेला त अब घर फर्किनु कुरा भएन। अनि म त्यो चाहिँ राइड क्यान्सल गरेर जहाँ पुगाउनु पर्ने थियो त्यहाँ पुगाएर स्टार्ट नि गरेँ, त्यहीँ क्यान्सल नि गरेँ। त्यसले गर्दा त्यतिको लागि 5 दिनसम्मलाई ब्यान हान्दैछ मेरो अकाउन्टलाई। तर केही छैन, मैले उता फोन पनि गरेको थिएँ पठाउ अकाउन्टलाई, पठाउ कम्पनीलाई, तर चाहिँ त्यही रिजन चाहिँ त्यही दियो। अनि मैले यो कुरा सबै भनेँ, तर केही पनि गर्न मिल्दैन भने। अनि त्यसपछि ए, मिल्दैन रे, माथिदेखि आदेश आएको हामीलाई त्यही हुन्छ भन्यो। अनि मलाई रिस उठ्यो, मैले फोन सोन काटिदिएँ। अनि चिल। त्यसपछि फोन सोन काटेर त्यसपछि अब पठाउ त छैन, इनड्राइभ त म गर्दिनँ, इनड्राइभ गर्दिनँ भने किनकि इनड्राइभले त लास्टै रुवाउँछ। अनि त्यसपछि अफलाइन ट्रिप हान्न सुरु गरेँ। बरु अफलाइन ट्रिप गर्दा चाहिँ फाइदा हुँदो रहेछ। अब चढे कि 100 रुपियाँ तिर्नु पर्ने भइहाल्छ। अब जति नजिक भए पनि 100 रुपियाँ हो रे। अब त्यस्तै टाइपको अफलाइन ट्रिपवाला दाइहरू कुरा गर्नुहुन्थ्यो। अनि त्यस्तै भएको थियो। अब छाया सेन्टरदेखि अलिकति पछाडि ठमेलकै उता 10X club छ नि, त्यहाँसम्म पुगाइदिएको 100 रुपियाँ लिइदिएको। अनि त्यसपछि यस्तै हो। यो अफलाइन गर्ने राइडरहरू पनि यति धेरै हुनुहुन्छ कि के भने अब 6-7 महिनादेखि अफलाइन ट्रिप गर्दै बस्नुभएको छ अरे। अनि मैले सोधेँ, अनि जे होस् उहाँहरू के गर्नुहुन्छ भने अब बिहान खानासाना खाएर यसो निस्केर अफलाइन बसिदिने गर्नुहुन्छ। जे होस् धेरै हुनुहुन्छ अफलाइन ट्रिप। अब म पनि 5 दिनसम्म अफलाइन ट्रिप गर्छु। अब 5 दिनसम्म अफलाइन ट्रिप गर्दा गर्दा बानी परिसकेको छ। अनि अलिअलि अफलाइन ट्रिपदेखि नै पैसा कमाउने बानी भयो भने त अनलाइन किन बस्नु पऱ्यो र, त्यो कुरो। अब हेरौँ के हुन्छ। अहिले चाहिँ म यता गोल्फु आइपुगेँ। अघि नै उता गएर, ओह मैले किन यत्रो खतरा गरेर, अघि नै उता सिगल गएर चिया सिया खाएर बस्छु भन्ने प्लान सोच्दै थिएँ। पानी परेछ परेछ, कति बेला रोक्दै रोक्दैन, अनि यो रोक्दैन भनेर म चाहिँ पानीमा भिज्दै निस्किदिएर। अनि केही छैन, पठाउ भइसक्यो, के गर्नु त। ओ बे लाइट सर्ट भयो यहाँको। कजरा रे कजरा रे फेरि कालै कालै नैना। ओहो यहाँ त खोला बगेछ त। ओ गह्रो पानी परेछ जस्तो आयो लाइक यार। अरू केही छैन, यहाँ म उता सिगल पुग्ने बेलासम्म पानीले नभिजौँ, अरू त यस्तै हो। घरसम्म पुग्दा पनि पानीमा भिज्यो भने त गयो खत्तम, झन् बिरामी होला होला जस्तो भएको थियो अस्ति अस्ति। तर यसरी पानीमा भिज्यो भने त गयो जमाना। पानी पानी चाहिँ डह्रो परेको रहेछ। यो त पानी होइन, मा झ्याक्ने फोहोरवाला पानी हो। कस्तो गनायो। वाह! अय्या। पुरा भिज्दै जानुपर्छ दिदीहरू। गाइस, अहिले चाहिँ म राइट now यहाँ कहाँ हो यो? अहिले चाहिँ म यता कृष्ण मन्दिर आइपुगेँ गाइस। तर कृष्ण मन्दिरमा त खोला भएको छ, यहाँ खोला बाढी आएर छ। मङ्गल बजार, मङ्गल बजार सब बगाएर ल्याएको छ त यता। के हो? ओ ओ ओ, पोखरी बन्न थाल्यो मङ्गल बजार डुबानमा गाइस। अब यस्तो जाडो जाडोमा नि के, अब यहाँ यता अड्डा भइदिए त टक्क झरेर गएर यस्तो कृष्ण मन्दिरमा बसेर चिया सिया खाइन्थ्यो होइन गाइस। साथी भए पनि हुन्थ्यो कि कोही, टक्क चिया सिया खाँदै बसेँ, तर कोही छैन। त्यसैले म जान्छु सिकल। ल के हो, मङ्गल बजारतिरदेखि त कस्तो बाढी आएको छ त। वो डुब्यो मङ्गल बजार। अबे! छ्या, कस्तो गनाउनेवाला पानी हो। पछि गएर यस्तै भयो भने त यो काठमाडौँ ढलले मात्र डुब्ने भयो गाइस। छ्या। राम्रो पानी भइदिए त हुन्थ्यो, कस्तो ढलवाला पानी हो। छ्या, छ्या, छ्या। कस्तो गनाउँदो रहेछ। इ, मूल यहाँ। तर यो सब सफा गरिरहेछन्। सरी, यो सब यो टार सार केही हुन्न, एकदम खाली हुन्छ, किनभने अब एक हप्ताभित्र यहाँ रथ हिँड्छ, जात्राको रथ। त्यो बेला चाहिँ यस्तो रमाइलो हुन्छ नि। यदि हजुरहरू यो पुल्चोकको जात्रा कोही हेर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्नु ल, म पनि फ्री हो त्यहाँ। त्यो दिन म पठाउ सठाउ जान्दिनँ, त्यो बेला चाहिँ म जात्रा हेर्न आउँछु गाइज। त्यसैले यहाँ सबै दामी क्लियर गरिरहेको छ बाटोहरू, अनि त्यसपछि रथहरू पनि बनाउँदैछ। जे होस्, हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जात्रा हेर्नलाई मलाई मेसेज गर्नु होला, सँगै आउनुपर्छ घुम्न अनि जात्रा हेर्न। अनि यति हो। अब गएर रथ पनि देखाइदिन्छु कि, रथ चाहिँ मिल्दैन, मैले फेरि त्यहाँ घुम्नु जानुपर्छ। त्यहाँदेखि आउने फेरि हाम्रो मामाले। कस्तो मेरो पछाडिको ब्रेक नै लागेको छैन त हौ, पुरा जिरो निल ब्रेक। यस्तो बेला पनि पानी परेको बेला पनि जाममा छैन। गाइज, अब चाहिँ मेरो पठाउ अकाउन्ट सस्पेन्ड भइदिएछ है 5 दिनसम्म। 5 दिनसम्म यस्तो अरू कुनै जब गर्नलाई केही छ भने सजेस्ट मी है। ए राइट, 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 म एकचोटि विक्रम सरलाई नि कल गरेर बुझ्छु। 5 दिन डेलिभरी बोय बनेर गर्दा कस्तो हुन्छ? त्यो डेलिभरी बोय गर्नुभन्दा मलाई फुड डेलिभरी गर्न चाहिँ मन छ कि, कस्तो हुन्छ के हुन्छ भनेर थाहा नि हुन्छ। त्यो रिलेटेड कन्टेन्ट पनि बनिहाल्छ मलाई। त्यसको लागि कहाँ के गर्नुपर्छ थाहा छैन नि।
सो हो के हो कस्तो हो, कसैलाई आइडिया छ भने मलाई कमेन्टमा या म्यासेज गर्दा हुन्छ। म चाहिँ अब 5 दिनसम्म यस्तो फुड डेलिभरी गर्दा कति पैसा हुन्छ, कति खर्च हुन्छ, के के गर्नुपर्छ त्यो सबै देखाउँछु। सायद त्यही गर्नु पर्ला। त्यहाँदेखि पनि अलिकति केही थाहा त होला नि कुराहरू होइन त गाइज। यत्तिकै बस्नुभन्दा त भर्खर आएको छ रहेछ। हामी त्रिपुरेश्वर घुम्दै गइदिन्छौँ, त्रिपुरेश्वर घुम्दै गइदिन्छौँ। अब के कुरिराख्ने हो यहाँ? 4 बजिसक्यो। अनि आजको लागि चाहिँ म पठाउ यति नै गर्छु। जे होस् आज चाहिँ मैले 1100-1200 रुपियाँ बनाएँ। अनि सबै चाहिँ मैले सबै अफलाइन ट्रिप हानेँ, किनभने आज मेरो बिहानदेखि पठाउले अकाउन्ट सस्पेन्ड गरिदिएको छ, त्यो पनि 5 दिनको लागि अकाउन्ट सस्पेन्ड हानेको छ। रिजन चाहिँ के भयो भनेपछि हिजो बेलुका चाहिँ म एकजना म्यामलाई यता कोटेश्वरमा पिकअप गर्न गएको थिएँ। अनि उहाँलाई पिकअप पनि गरेँ, तर अब पिकअप गरेर उहाँको लोकेसनमा छोड्नको लागि अब हुन्छ नि, यहाँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ कि। स्टार्ट गर्दाखेरि मेरो फोनमा ब्याट्री, अरू ब्याट्री त होइन, मोबाइल निल भएको के, ब्यालेन्स निल भइसक्यो, मतलब ब्यालेन्स सक्यो। अनि त्यसपछि मैले त्यो रिक्वेस्टलाई स्टार्ट गर्न सकेन, भएन। अब रिचार्ज फेरि कहाँ किनेर कहाँ र कति बेला राख्ने भनेर यस्तो सानो सानो कुरालाई मैले त्यति मतलब नै गरेन के। अनि त्यसपछि स्टार्ट नगरिकन उता गोपीकृष्ण हल पुगाएर छोडिदिएँ। अनि त्यसपछि मैले फेरि त्यहाँ पुगेर रिचार्ज किनेर पठाउ अन गरेर त्यो रिक्वेस्ट चाहिँ त्यहीँ गोपीकृष्ण 9मा स्टार्ट गरेँ, त्यहीँ इन्ड गरिदिएँ। अनि त्यसपछि आज बिहान त सस्पेन्ड हानिदिएर 5 दिनको लागि। अनि त्यसपछि पठाउ अफिसमा फोन गरेँ, फोन गरेर सोद्धाखेरि त अनि हिजोको त्यही कुरा भन्नुभयो, यसरी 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 भएको हो अरे भनेर। अनि त्यसपछि ल ठिकै छ भने। अनि त्यसपछि 5 दिनभन्दा अगाडि केही गर्न मिल्दैन भनेर भने, सोधेँ, मिल्दैन अरे। अब माथिदेखि आदेश त्यस्तै आएको छ अरे, हामीले केही गर्न मिल्दैन भन्नुभयो। अनि त्यसपछि 5 दिनसम्म चाहिँ मेरो अकाउन्ट ब्यान छ। अब 5 दिनसम्म के गरेर बस्ने थाहा छैन। अब पठाउ गर्दा पनि हुन्छ है, तर अफलाइन ट्रिप आज चाहिँ अफलाइन ट्रिप गएँ, मजा आयो। धेरै धेरै अफलाइन ट्रिप गर्ने दाइहरूलाई नि पाएँ, अनि कुरा पनि भयो। तर धेरै जस्तोले अफलाइन ट्रिप नै गर्दछ। अब 100 जनामध्ये कति 30 जना जति त अफलाइन मात्र गर्दो रहेछन्, त्यो दिनभरि पठाउ अन नगरिकन चाहिँ लगातार अफलाइन गर्दो रहेछन्। अनि त्यसपछि जे होस् रमाइलो भयो। अनि अनलाइन ट्रिप गर्दाखेरि अनलाइन ट्रिप गर्ने मान्छेहरू मात्र भेट्दछन्, अफलाइन ट्रिप गर्न गइरहेको छ भने अफलाइन ट्रिप गर्ने मान्छेहरू मात्र भेटिँदो रहेछ। तर कस्टमर चाहिँ पाउँछ जति पनि, अफलाइन गरे पनि अनलाइन गरे पनि, तर अलिकतै कुर्नुपर्ने हुन्छ। अब फेरि जहाँ पाइ त्यहाँ कुर्नु त भएन, जहाँ चोक छ जहाँदेखि मान्छे आउँछ भन्ने सम्भावना हुन्छ नि, त्यहाँ त्यहाँदेखि चाहिँ पठाउ पाउँछ टन्नै। जे होस् त्यस्तो हो कुराकानी। अनि त्यसपछि मैले चाहिँ अफलाइन ट्रिप आज गरेँ, जे होस् ठिकै भयो भनौँ। अनि भोलि पनि यस्तो अफलाइन ट्रिप नै गर्छु होला। त्योभन्दा अर्को चाहिँ मेरो दिमागमा के आएको छ भने यो 5 दिनसम्म चाहिँ म फुड डेलिभरी हुन्छ नि त्यो गरिदिन्छु भन्ने सोचेको छु। तर फुड डेलिभरी गर्नको लागि के के गर्नुपर्छ, कहाँ कहाँ गएर जोइन गर्नुपर्ने हुन्छ, कसरी जोइन गर्ने भन्ने थाहा छैन के। यदि हजुरहरूलाई फुड डेलिभरी कसरी र कहाँ कन्ट्याक्ट गरेर जोइन गर्ने भन्ने थाहा छ भने मलाई म्यासेज गरिदिनु होला, नभए कमेन्टमा मेन्सन गरिदिनु होला कसरी गर्ने या कसलाई कन्ट्याक्ट गर्ने भनेर। जे होस् अब फुड डेलिभरी 5 दिनसम्म गर्नलाई टाइम या जोइन गर्न पाएँ भने त त्यो पनि राम्रो हुन्छ, किनभने अब पठाउको मात्र कम्प्लेन आइरहेको थियो नि। अब बिचमा 5 दिन छुट्टी भनौँ कि अकाउन्ट सस्पेन्ड गऱ्यो नि, त्यो 5 दिनसम्म म नयाँ कुराहरू देखाउन सक्छु नि। यो फुड डेलिभरी भयो भने फुड डेलिभरी गर्दाखेरि के के हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने त्यो कुरालाई मैले हजुरहरूलाई देखाउन खोज्छु। तर हेरौँ, अब म यत्तिकै जाँदैछु। अब कतै फुड डेलिभरी कसैलाई देख्यो भने म उहाँहरूलाई सोधेर कसरी के के गरेर जोइन गर्ने भनेर सिक्छु है गाइस। त्यस्तो हो भने म फुड डेलिभरी नै 5 दिन गरिदिन्छु, किनभने मलाई गर्न नि मन छ एक्ज्याक्टलीमा भन्दाखेरि। त्यही अनुसार अब हेरौँ के हुन्छ।
गाइज, मेरो अकाउन्ट चाहिँ सस्पेन्ड भएको धेरै दिन भइसक्यो, मतलब 3-4 दिन भइसक्यो। मैले यत्तिकै अकाउन्ट सस्पेन्ड भएदेखि केही नि गरेन, त्यति भिडियो नि राखेन, त्यति बनाउन नि बनाएन भनौँ, च्याउ के भयो के भयो। अनि त्यसपछि आज चाहिँ, आज या भोलिमा 2 दिनमध्ये सायद मेरो अकाउन्ट अनसस्पेन्ड हुन्छ। त्यसपछि हामी फेरि पठाउ गर्छौँ र पठाउको कन्टेन्टहरू राख्छु। अब के हुन्छ हेरौँ पछिको। अनि जे होस् मेरो अकाउन्ट चाहिँ देखाउँछु सस्पेन्ड हानेको, तर के गर्ने हान्यो त मैले त्यो सानो गल्तीलाई वास्तै गरेन के। मेरो अकाउन्ट अहिले नि सस्पेन्ड छ। अनि दुईजनामा चाहिँ मैले फोन गरेर सोधेको थिएँ, तर 5 दिनको लागि कसरी देखाउँ अब यहाँ 5 दिनको लागि चाहिँ ब्यान हानिदिएको छ। तर हेरौँ आज या भोलिमा खुल्छ, त्यसपछि हामी फेरि सुरु गर्छौँ पठाउ। अनि इनड्राइभ छ कि, इनड्राइभ त म त्यति खासै युज गर्दिनँ, किनभने त्यसमा थोरै पैसा आउँछ, पैसा थोरै आउँछ कि, तर धेरै टाढा लिन जानुपर्छ र धेरै टाढा पुग्नुपर्छ। त्यसले गर्दा चाहिँ अलिक फ्युल अनि दिनभरि थाकेको अनि हुन्छ नि, त्यो मेहनत गरेको जति आउँदैन भन्न खोजेको हो। तर कसैले फेरि भन्नुहुन्छ म चाहिँ इनड्राइभ मात्रै गर्छु, त्योदेखि नि मलाई पुग्छ भन्नुहुन्छ, अब खै थाहा छैन त्यो एक्ज्याक्टली। अनि इनड्राइभमा चाहिँ त्यस्तो अलिक कुर्नुपर्छ क्या, कुर्नुपर्छ भन्नाले रिक्वेस्ट आउँछ, एकजनाले कसैले रिक्वेस्ट पठायो भने 10वटा राइडर लाइनमा बसिदिन्छ नि, त्यस्तो हुन्छ। अनि इनड्राइभ गर्न मन लागेन। अनि अफलाइन ट्रिप चाहिँ मेरो अकाउन्ट सस्पेन्ड भएको पहिलो दिनमा चाहिँ मैले अफलाइन ट्रिप गरेको थिएँ। जे होस् रमाइलो हुँदो रहेछ, रमाइलो त ठिकै हो। अनि हुन्छ नि अब कतै ठाउँमा गयो भने रिक्वेस्ट आउँछ भन्ने सम्भावना हुन्न के अफलाइन ट्रिपमा भनेको। जहाँ चोक चोक छ अनि जहाँ मलहरू छ त्यसको साइड साइडमा गएर वेट गरिराख्नुपर्छ, अनि बल्ल आउँछ। जे होस् 10, 15, 20, आधा घन्टा 1 घन्टा पछि बल्ल बल्ल आउँछ। त्यो गर्न चाहिँ मलाई लास्टै अल्छी लाग्छ, त्यसैले म यत्तिकै बसेको थिएँ भनौँ। अनि यति हो। अब मेरो अकाउन्ट फेरि अनसस्पेन्ड भयो भने हामी फेरि रेगुलर भिडियोहरू राख्छु अनि फेरि राम्रोसँग गर्छु भनौँ। जे होस् यति हो कुरा। अनि हजुरहरू चाहिँ माया गर्दै गर्नुहोला अनि भिडियोहरू पनि हेरिदिनु होला। अरू यति हो गाइस, बाई बाई आजलाई।